नमस्कार, म मनोहर शर्मा, इबरा साहित्य प्रतिष्ठानका महासचिव र विशेष गरी यहाँहरूलाई यो जानकारी गराउन चाहन्छौँ कि आउँदो 21 नोभेम्बर 2021 आइतबारको दिन मिरिक छोटा टिङलिङका एकजना स्थापित कथाकार अर्जुन थापाज्यूको दोस्रो कथा सङ्ग्रह परिवेशभित्रको लोकार्पण भव्य समारोहका साथमा हुन गइरहेको छ र विशेष गरी यो लोकार्पण समारोहका अध्यक्षता इबरा साहित्य प्रतिष्ठानका अध्यक्ष जेम्स विश्वले गर्नुहुनेछ भने प्रमुख अतिथि मूर्धन्य साहित्यकार नरबहादुर दाहालज्यूको उपस्थिति रहन्छ भने प्रगतिवादी साहित्यकार भाषाविद रत्न बान्तवा सरको अनि नेपाली साहित्यमा हास्य व्यङ्ग्य विधालाई एउटा सिरोपार गरेर अहिलेसम्म ख्याति कमाउनुभएका विशिष्ट साहित्यकार कृष्ण प्रधानज्यूको विशिष्ट आतिथ्यमा यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ र यो कार्यक्रम सम्बर्द्धना कार्यक्रमको रूपमा पनि हामी यसलाई लोकार्पणसँगै सम्बर्द्धना कार्यक्रम रूपमा पनि यसलाई हामीले एउटा परिभाषित गर्ने कोसिस गरेका छौँ र विशेष गरी प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङ र इबरा साहित्य प्रतिष्ठानको संयुक्त आयोजनामा हुन गइरहेको यो कार्यक्रममा छोटा टिङलिङका विद्यार्थीहरू जसले बोर्ड इक्जाममा 60 भन्दा बेसी प्रतिशत ल्याएर पास गरेका छन् उनीहरूलाई पनि सम्बर्द्धना जनाइनेछ भने नेपाली सङ्गीत जगतका अहिलेको वर्तमान युवा जमातलाई प्रतिनिधित्व गर्दै मिरिकका दुईजना उज्जवल नक्षत्र युवा गायक गायिका सर्वश्री विजय गिरी, जो मिरिक आइडल दोस्रो सत्रका विजेता हुन्, अनि भोइस अफ नेपाल जो एउटा रियालिटी सो थियो त्यसमा प्रतिभागी बनेर एउटा नेपाली सङ्गीत जगतमा आफ्नो छुट्टै एउटा स्थान बनाइरहेकी सुरक्षा सेन्चुरी जो सौरेनी निवासी हुनुहुन्छ उहाँहरूलाई पनि हामी एउटा मञ्च र इबाराको पक्षमा सम्बर्द्धना जनाउन गइरहेका छौँ अनि उहाँहरूको प्रस्तुति पनि रहनेछ है। र यसबाहेक भाषा साहित्यबारे एउटा वार्ताको कार्यक्रमहरू पनि रहनेछ र हामी सबैलाई आह्वान गर्छौँ कि सबै साहित्यप्रेमी महानुभावहरूलाई यो कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु हुन हामी आयोजक समितिको पक्षबाट हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।